कोरियन भाषा के हो, कस्ता कस्ता मान्छेहरू कोरियन भाषा पढ्न सक्छन् भन्ने विषयमा मैले यहाँभन्दा अगाडि नै भिडियोहरू हालिसकेको छु र फेरि पनि मैले कोरियन भाषाका अल्फाबेटहरू कस्ता कस्ता हुन्छन् र च्यानलहरूमा देख्न सकिन्छ, तैपनि मैले थोरै एडभान्स तरिकाबाट चाहिँ यस भिडियोलाई चाहिँ अपलोड गर्ने कोसिस गरेको छु। यहाँहरूले अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि यस भिडियोको बारेमा राम्रै फिडब्याक पाउनुहुनेछ भन्ने चाहिँ आशा राखेको छु। सुरुबाटै सुरु गर्छु। त्यसभन्दा अगाडि चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो हाम्रो च्यानल रेड क्याप नेपालमा। र म सुरु गर्न गइरहेको छु पल्गान मोजा हनगुक Red Cap Korean language Korean भाषा भन्ने चाहिँ ऊबाट चाहिँ पेजबाट सुरु गर्न गइरहेको छु। सुरुको पेजमा छ कोरियन लिपिलाई हानगुल भनिन्छ भनेर सुरुको पेजमा दिएको छ र हानगुलमा 40वटा वर्णहरू हुन्छन्। 40वटा वर्ण भनेर यहाँले देख्न सक्नुहुनेछ यहाँ। र त्यस्तै अर्को छ हानगुललाई सन् 1443मा सेजोङ थेवाङले तयार गरेका हुन्। यसलाई पनि स्क्रिनमा यहाँले देख्न सक्नुहुनेछ। हानगुलको 40 वर्णमध्ये दुई भागमा बाँडिएको छ। सुरुमा छ, एकमा छ व्यञ्जन वर्ण र जसमा 19वटा वर्णहरू हुन्छन्। अर्को दुई नम्बरमा स्वर वर्ण छ जसमा 21वटा वर्णहरू हुन्छन् र यसलाई दुईवटा छुट्टै कलरमा पनि यहाँले देख्न सक्नुहुनेछ। र व्यञ्जन र स्वरको पनि दुई दुई भागहरू छन् जसलाई चित्रबाट पनि हेर्न सकिन्छ। चित्रबाट हेर्दा यसरी हेर्न सकिन्छ, चित्रबाट हेर्दा भनेर यसरी दिएको छ। सुरुमा छ हानगुल। हानगुलमा 40 भनेर दिएको छ। यो रातो अक्षरमा यहाँले देख्न सक्नुहुनेछ। यो 40 भनेको हानगुल हो, यसको प्रोनाउन्सिएसन हाङ्गुल हुन्छ र यो चाहिँ कोरियन वर्णहरू भयो। हाङ्गुलको यहाँहरूले देब्रे साइडमा एरो देख्न सक्नुहुनेछ। हाङ्गुलको त्यो एरोले देखाएको छ। हाङ्गुलको दुईवटा भागहरू हुन्छन् र यो देब्रे साइडको एरोले स्क्रिनको दाहिने साइडको एरोमा यहाँहरूले हेर्नुभयो भने व्यञ्जन वर्ण कन्सोनेन्ट साउन्ड अर्थात् छाउम पनि भनेर 19वटा भनेर दिएको छ। र हाङ्गुलको अर्को भाग चाहिँ यो लेफ्ट साइडमा रहेको छ। स्क्रिनको लेफ्ट साइडमा यहाँले हेर्नुभयो भने स्वर वर्ण मौम अर्थात् भवेल 21वटा भनेर दिएको छ। यस्तै गरी कन्सोनेन्स र भवेलको पनि दुई दुई भागहरू छन् जसमा सुरुमा कन्सोनेन्सबाट हेरौँ। कन्सोनेन्सको पनि एकल कन्सोनेन्स अर्थात् सिङ्गल, एकल व्यञ्जन अर्थात् सिङ्गल कन्सोनेन्स 14वटा भनेर दिएको छ। त्यस्तै अर्को मिश्रित व्यञ्जन अर्थात् मिक्स कन्सोनेन्स भनेर 5वटा दिएको छ। यहाँहरूले 14 5 टोटल्ली 19वटा छुट्टै छुट्टै कलरमा पनि देख्न सक्नुहुनेछ। त्यस्तै अर्को स्क्रिनको लेफ्ट साइडतिर हेर्नुभयो भने स्वर वर्ण मोम अर्थात् भवेल साउन्ड भनेर 21वटा दिएको छ र भवेल साउन्डको पनि दुईवटा भाग हुँदो रहेछ, त्यसमा दुईवटा एरो देख्न सक्नुहुनेछ यहाँहरूले। र सुरुको अगाडिको एरोबाट एकल स्वर सिङ्गल भवेल साउन्ड जसमा 10वटा र मिश्रित स्वर अर्थात् मिक्स भवेल साउन्ड 11वटा गरी टोटल्ली 21वटा यहाँहरूले देख्न सक्नुहुनेछ। सुरुमा एकल व्यञ्जन 14वटा, मिश्रित व्यञ्जन 5वटा, एकल स्वर 10वटा र मिश्रित स्वर 11वटा गरी टोटल्ली 40वटा हाङ्गुलको मेन रूपहरू यहाँले देख्न सक्नुहुनेछ। र हाङ्गुलमा भएका वर्णहरू टोटल्ली 40वटै चाहिँ के हुन् भने आधा हुन्। यसलाई विस्तृत रूपमा हामी पछाडि विस्तृत रूपमा यसरी हेर्न सकिन्छ। हामी सुरुमा एक नम्बरबाट सुरु गरौँ। मैले मोमबाट सुरु गरेको छु किनभने भवेल साउन्डबाट चाहिँ पढ्यो भने कोरियन भाषा पढ्नलाई अलिकति सजिलो हुन्छ कि भन्ने लागेर मैले भवेल साउन्डबाट सुरु गर्न गइरहेको छु। सुरुमा यहाँले देख्नुहुनेछ मोम भनेको भवेल साउन्ड, भवेल साउन्डमा 21वटा वर्णहरू हुन्छ भनेर यहाँले देखिसक्नु भएको छ। र भवेल साउन्डमा खिबोन मोम भनेर पनि दिएको छ। खिबोन मोम भनेको एकल स्वर हो जसमा 10वटा हुन्छ भनेर यहाँले पहिला हेरिसक्नु भएको छ। अब सुरुमा छ 10वटा खिबोन मोमको सुरुको अक्षरहरू छ। सुरुमा आ यहाँहरूले देख्न सक्नुहुनेछ। आ सिधा एउटा धर्को तानेर अनि बिचबाट सानो धर्को तानिएको छ, त्यसलाई आ प्रोनाउन्सिएसन गरिन्छ। त्यस्तै अर्को छ या, सिधा एउटा धर्को तानिएको छ र त्यसमा दुईवटा साना साना धर्कोहरू तानिएको छ।
त्यस्तै अर्को छ अ, एउटा सिधा धर्को र अगाडितिर एउटा सानो चुसो तानियो भने त्यसलाई अ प्रोनाउन्सिएसन गरिँदो रहेछ। त्यस्तै अर्को छ या, या भनेको पनि एउटा सिधा धर्को र साना साना दुईवटा चुसा अगाडि तानियो भने यो या आउँदो रहेछ। यसलाई प्रोनाउन्सिएसन आ या अ य भनेर गर्न सकिन्छ भने अर्को छ सिधा एउटा तेर्सो लाइन तान्ने र त्यसमा एउटा सानो चुसो माथि उठायो भने त्यो ओ हुँदो रहेछ र सिधा लाइन एउटा तानेर दुईवटा साना साना चुसाहरू माथि उठाइएको छ त्यसलाई यो भनिन्छ। त्यस्तै अर्को छ ऊ, एउटा सिधा लाइनमा सानो चुसो झुन्डिएको छ त्यसलाई ऊ प्रोनाउन्सिएसन गरिन्छ। त्यस्तै अर्को यु यहाँहरूले देख्न सक्नुहुनेछ, एउटा सिधा लाइनमा दुईवटा साना साना चुसाहरू तल झऱ्यो भने यसलाई यु भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ। त्यस्तै अर्को छ एउटा सिधा धर्को एउटा तेर्सो धर्को मात्रै भएकोलाई हामी ऊ प्रोनाउन्सिएसन गर्छौँ र अर्को छ सिधा एउटा धर्को ठाडो धर्को देख्नुभयो भने यसलाई हामी इ भन्छौँ। यो त भयो हाम्रो खिबोन मोहम एकल स्वर 10वटा। र हामी इजोङ मोह मिश्रित स्वर 11वटा पनि हामी क्रमिक रूपमा पढ्दैछौँ। इजोङ मोहमा 10वटा त्यस कसरी बन्छ भने दुई वा दुईभन्दा बढी एकल स्वरहरू मिलेर मिश्रित स्वरहरू बन्छ भनेर यहाँ दिएको छ। र यसमा सुरुमा छ ए ए ए ए अनि वा वे वे ओ वे उई र उई प्रोनाउन्सिएसन छ यहाँ। र यो कसरी बन्यो भनेर पनि यहाँ तल विस्तृत रूपमा दिएको छु, यहाँहरूले हेर्न सक्नुहुनेछ। सुरुमा छ माथिको सिङ्गल भवेल साउन्डमा यहाँहरूले हेर्नुभयो भने यो चारवटा यो पाँचवटा देख्न सक्नुहुनेछ। सुरुमा आ, य, अ, य र ओलाई यहाँहरूले माथि पनि देख्न सक्नुहुनेछ सिङ्गल भवेल साउन्डमा। र यही भाषाले भनेअनुसार दुई वा दुईभन्दा बढी एकल स्वरहरू मिलेर मिश्रित स्वरहरू बन्छ भनेर भनेको छ भाषाले। त्यसलाई यहाँहरूले यसरी हेर्नुभयो भने सुरुमा आसँग इ मिसिएर ए बनेको हो, यसमा दुईवटा सिङ्गल भवेल साउन्डहरू मिसिएको छ। त्यस्तै यामा पनि इ मिसियो भने यो पनि ए बन्यो, अमा पनि इ मिसियो यो पनि ए बन्यो, यमा पनि इ मिसियो यो पनि ए बन्यो। त्यस्तै ओमा आ आएर मिसिएर वा बनेको छ भने अर्को वेमा चाहिँ ओ, ओमा ओ, ओ, उ, उ, उ र उ, यो तल्लो लाइनमा देख्न सक्नुहुनेछ त्यहाँ। र तिनीहरूमा पनि दुईवटा भवेल साउन्डहरू मिसिएको देख्न सक्नुहुनेछ। सुरुमा ओमा आ आयो, आमा फेरि इ आयो, यो आ र इ, ओए, ओ आ इ एकैचोटि देख्नुभयो भने यसलाई ओए भनेर प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। जस्तै माथि भाषाले भनेअनुसार दुई वा दुईभन्दा बढी भवेल साउन्डहरू मिलेर डबल भवेल साउन्ड बनेको छ भनेको थियो, त्यसरी नै यो तिनवटा मिसिएको कारणले दुई वा दुईभन्दा बढी भनिएको होला सायद। त्यस्तै अर्को छ ओमा इ मिसियो भने ओइ भयो, ओमा इ मिसिएर ओए भयो। अर्को उमा अ मिसिएर व भयो भने अर्को उमा अ अनि इ मिसिएर यो ओए बनेको छ र उमा फेरि इ मिसिएर यो उइ र अर्को तेर्सोवाला उमा इ मिसिएर त्यो पनि उइ बनेको छ। यहाँहरूले सिङ्गल भवेल साउन्डमा हेर्नुभयो भने दुईवटा उ र उ सेम देख्न सक्नुहुनेछ। एउटा उलाई हामी कण्ठे स्वरवाला उ भन्छौँ, जसलाई अगाडिको उलाई, र पछाडिको उलाई हामी दन्ते स्वरवाला उ भन्छौँ। कण्ठे स्वरवाला उलाई चाहिँ मुख गोलो बनाउने, अगाडिको ओठहरूलाई गोलो बनाएर उ प्रोनाउन्सिएसन गरिन्छ भने पछाडिको तेर्सो धर्कोवाला उलाई चाहिँ हामी दुईवटा दाँत तल र माथिको दाँतलाई जोडेर उ प्रोनाउन्सिएसन गरिन्छ। अगाडिकोलाई उ प्रोनाउन्सिएसन हुन्छ भने पछाडिकोलाई उ प्रोनाउन्सिएसन गरिन्छ। यसरी हाम्रो सिङ्गल भवेल साउन्ड र डबल भवेल साउन्ड बनेको छ। र यिनीहरू सबै आधा हो, किनभने हामीले कोरियन भाषाको वर्णहरू 40वटै आधा भनेर अगाडि नै भनिसकेका छौँ। र यिनीहरूलाई पुरा कसरी गर्ने भन्ने कुराहरू पनि यहाँ पछाडि रहेको छ। अब क्रमिक रूपमा हेर्दै जाउँ। कोरियन भाषामा 40वटै वर्ण आधा भएकोले स्वर वर्ण पनि आधा मानिन्छ। आधा स्वरलाई पुरा गर्नलाई सबै स्वरमा जिरो अर्थात् अ भन्ने साइलेन्ट जोड्नुपर्छ भनेर त्यहाँ दिएको छ। त्यो जिरोलाई यहाँहरूले अ भन्ने साइलेन्ट भनेर पढ्नुपर्ने हुन्छ।
यदि यहाँहरू कपी कलम लिएर यो भिडियो हेरिरहनु भएको छ भने त्यो जिरोलाई अ भन्ने साइलेन्ट भनेर चाहिँ भन्न सक्नुहुनेछ। अब हामी 40वटै वर्णहरू आधा छ र आधालाई पुरा गर्न अ जोड्नुपर्छ अरे। अब सिङ्गल भवेल साउन्डमा अ कहाँ कहाँ जोडेर यिनीहरूलाई पुरा गर्ने त भन्ने कुराहरू हेर्न गइरहेका छौँ। सुरुमा छ आ, या, अ, य, ओ र तल्लो लाइनमा छ यो, उ, यु, उ र इ। यी टोटल्ली 10वटा सिङ्गल भवेल साउन्डहरू भए। यसमा सुरुमाको आमा चाहिँ अगाडि जिरो जोडिएर आ प्रोनाउन्सिएसन गरियो। सेकेन्डकोमा पनि अगाडि नै जोडिएको छ, थर्डमा अमा पनि अगाडि नै र यमा पनि अगाडि नै जोडिएर यिनीहरू सबै आ, य, अ, य चाहिँ पुरा भएका छन्। भने ओमा चाहिँ माथि जोडिएको छ, योमा माथि, उमा पनि माथि, युमा पनि माथि, उमा पनि माथि र इमा पनि माथि जोडी, अगाडि जोडी, इमा चाहिँ अगाडि जोडेर टोटल्ली 10वटै सिङ्गल भवेल साउन्डहरू पुरा भएको छन्। अब यहाँहरूले सरसर्ती हेर्नुभयो भने सेतोवाला अस भन्ने साइलेन्ट चाहिँ अगाडि जोडिएको छ, जो 5वटामा जोडिएको छ, र यो पहेँलोवाला अ भन्ने साइलेन्ट चाहिँ माथि जोडिएको छ, जसको चाहिँ 5वटा जोडिएको छ। यसको मतलब के भने 5वटा भवेल साउन्डको अगाडि र 5वटा भवेल साउन्डको माथि अ साइलेन्ट जोडिएर सिङ्गल भवेल साउन्डहरू पुरा हुँदो रहेछ भनेर यहाँले बुझ्न सक्नुहुनेछ। त्यस्तै कोरियन भाषामा एकल स्वरबाट मात्र पनि शब्दहरू बन्छ भनेर हामीले यहाँ दिएका छौँ। यहाँहरूले हेर्नुभयो भने यसरी हेर्न सक्नुहुनेछ। सुरुमा 1 नम्बरमा छ ई, यहाँहरूले पुरा भएको ईलाई हेर्नुभयो भने अगाडि देख्न सक्नुहुनेछ ई छ। ई भनेको 2 हो, यो कोरियन भाषाको अङ्क 2 हो यो। त्यस्तै अर्को छ ओ। ओ भन्ने यहाँहरूले देख्न सक्नुहुनेछ। त्यो ओ कहाँ छ भनेर यहाँले माथि हेर्नुभयो भने देख्नुहुन्छ। ओ मात्रै आयो भने यो पनि कोरियन भाषाको एउटा ओड बन्छ, त्यसलाई हामी 5 भन्छौँ, एउटा अङ्क हो यो, यसलाई हामी 5 भन्छौँ। त्यस्तै अर्को छ 3 नम्बरमा आ र ई मिसियो भने के भन्ने भने यसलाई आ र ई आयो भने आई भनिन्छ, आई भनेको बच्चा। त्यस्तै अर्को ओ र ई आयो भने ओइ भयो, ओइ भनेको काँक्रो भनेर पनि थाहा पाउन सकिन्छ। यो चाहिँ सिङ्गल भवेल साउन्डबाट बनेको ओडहरू भए। त्यस्तै अर्को 5 नम्बरमा छ उ र यु आएर उयु भयो, उयु भन्ने बित्तिकै दुध हो, यसरी दुध भनेर यहाँले देख्न सक्नुहुनेछ। त्यस्तै अर्को 6 नम्बरमा छ या र उ आएर याहु भयो, याहु भनेको स्याल। हस् त, यति भन्दै आज पहिलो भिडियोबाट मैले बिट मारेँ। यसभन्दा पछाडि को भिडियोहरूमा मैले यसको साथीहरू तपाईँहरूले मेरो भिडियो मन पराउनु भयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, ताकि तपाईँहरूको लागि अर्को अर्को भिडियो बनाउनलाई प्रेरणा मिलोस्। र यहाँहरूले युट्युबबाटै कोरियन भाषा पढ्न चाहनुहुन्छ भने मेरो भिडियोलाई नियमित रूपमा हेर्नुभयो भने र कमेन्ट गर्नुभयो भने मैले अर्को अर्को भिडियो बनाउने छु।